2082 साल भाद्र महिनाको 20 गते पुत्रदा एकादशी। 8 वर्ष यताको महादुर्लभ अष्टधनलक्ष्मी योग र राजयोग पर्न गइरहेको छ। जीवनमा व्यापार चलेको छैन, व्यवसायमा समस्या, नोकरीमा समस्या, भिजा नलागेर तनाव, परिवारमा तनाव, सन्तान नभएर तनाव र विभिन्न बाधाबाट घेरिनु भएको छ भने भोलिको दिनमा चुपचापसँग तपाईँले यी दुई चिज घरमा ल्याएर राख्नुहोला। तपाईँको किनेर हुन्छ कि खनेर हुन्छ कि जोतेर हुन्छ कि तपाईँले कहाँ गएर हुन्छ कि यी दुई चिज घरमा चुपचापसँग लिएर आउनुहोला। भोलि बिहान उठ्न साथ कसैसँग नबोल्नुहोला। भोलि पुत्रदा एकादशी, नदीमा गएर स्नान गर्नुहोला यदि सम्भव भएमा। सम्भव छैन घरमा थोरै गङ्गाजल यदि तपाईँले या जौ तिल राखेर स्नान आदि गर्नुहोला। यदि सम्भव छैन जौ तिल मात्र राखेर स्नान गर्नुहोला। यदि गर्न साथ तपाईँको चुपचापसँग भगवान श्री नारायण लक्ष्मीको पूजा गर्नका लागि तयारी गर्नुहोला। के गर्ने, के खाने, के नखाने, के गर्नुपर्छ, के गर्नु हुँदैन। विशेष गरेर आज म भोलि पुत्रदा एकादशी 2082 साल भाद्र महिनाको 20 गते 8 वर्ष पछिको यो महादुर्लभ राजयोगहरू पर्न गएको छ। भोलि श्रावण शुक्ल पक्ष एकादशी नाम, एकादशीको नाम पुत्रदा एकादशी, पुत्रदा एकादशी हो। यस एकादशीको आराध्य भगवान श्री लक्ष्मी नारायण विष्णु हुनुहुन्छ र पालनकर्ता शङ्खचक्रधारी हुनुहुन्छ। पुत्र एकादशीका दिनमा, पुत्रदा एकादशीका दिनमा समुद्र राजा युधिष्ठिरको जिज्ञासा मेट्दै भगवान श्री कृष्ण भन्नुहुन्छ। यस एकादशीको महत्त्वलाई दर्शाउनु भएको पौराणिक प्रसङ्गमा धेरै कुराहरू पाइन्छन् भने एकादशीको महात्मा मात्र सुन्दा पनि वाजपेयी योग्य गरे जस्तै पुण्यफलको भागीदार भइन्छ। त्यसकारणले यस एकादशीको जो कथा सुन्छ, सुनाउँछ, जसले भगवान श्री लक्ष्मीनारायणको घरमा पूजा गर्छ, जसले एकादशीको पूजा गर्छ, व्रत बस्छ, उसले व्रत कथा अनुसारको अत्यन्त सुफल कई जन्मका पापहरू समाप्त भएर उसलाई पुत्र प्राप्ति, धन प्राप्ति, लक्ष्मीको कृपा र लक्ष्मी विष्णुको कृपा हजुरहरूलाई प्राप्ति हुन्छ। भिडियोको अन्तमा मैले तपाईलाई केही महत्त्वपूर्ण कुराहरू बताउनेछु जसले तपाईँका प्रत्येक समस्याको समाधान हुनेछ। यी काम अवश्य गर्नुहोस्। हजुरले लेखेर राख्नुहोला, भोइस रेकर्ड गरेर राख्नुहोला, भिडियोलाई डाउनलोड गरेर राख्नुहोला। हजुरको जीवनमा रातारात चेन्ज आउनेछ, परिवर्तन आउनेछ। के गर्ने, के नगर्ने, के खाने, के नखाने, के के गर्नुपर्छ, भोलि के चिज यस्तो दुई चिज लिएर आउने हो, यसको विषयमा भिडियो हेर्दै गर्नुहोला। पहिला हामीले केही कथाको बारेमा, केही एकादशीको बारेमा चर्चा गर्नेछौँ। द्वापर युगको प्रारम्भ महिष्मती भन्ने देशमा महिजित नामका राजाले राज्य गर्दथे र उसको राज्य व्यवस्थापन अति राम्रो भए पनि उनी पुत्रहीन हुनाले अत्यन्त दुखी।